मेरो पृष्ठभूमिमा देख्न सकिन्छ, यही स्थान हो जहाँबाट कालीगण्डकी डाइभर्सनको चर्चा चलेको छ। पाल्पाको रम्भा गाउँपालिका वडा नम्बर 3 को यो निकीचौर क्षेत्रबाट कालीगण्डकी डाइभर्सन गरेर बुटवल पानी लैजाने र त्यहाँ विद्युत निकाल्ने सँगसँगै रूपन्देही, नवलपरासी र कपिलवस्तुमा सिँचाइ गर्ने योजना अघि सारेको छ। 2064 सालदेखि नै यो कालीगण्डकी डाइभर्सन चुनावी मुद्दा बन्दै आएको छ। कालीगण्डकी बेसीका रामपुर, बाँकामलाङ हुँदै देवघाटसम्मका जनप्रतिनिधि र स्थानीय बासिन्दाले कालीगण्डकी डाइभर्सन रोक्नको लागि सर्वोच्चमा मुद्दा हाल्नेदेखि लिएर स्थानीयले विरोध जनाउँदै आएका छन्।
होइन, मुक्तिनाथदेखिको हामीले मुक्तिनाथ जानै नपर्ने, यहीँ नुहाउन पाइने, त्यस्तो कालीगण्डकी दिएर त हामीलाई त फाइदै छैन नि। हामीले त्यहाँको आय स्रोत नपाइजाओस्, तर हामी कालीगण्डकी वारिपारी भन्न पाइन्छ। यहाँ त बगर, रित्तो बगर हुन्छ, दिनै हुँदैन।
जति पनि स्थल छन् त्यो पर्यटकीय स्थल हाम्रो सम्भावना हो र यो फेरि कालीगण्डकी भन्नाले हाम्रो सबभन्दा ठुलो भविष्यको सम्पदा पनि हो। पाल्पा क्षेत्र नम्बर 1 मा एउटा विकासको सम्भावना भने कालीगण्डकी पनि हो र पानी हाम्रो यो सुक्खा टारीहरू छन्, त्यो हामीले युज गर्न पाउनुपर्छ।
कालीगण्डकी नदीको तटीय इलाकामा विभिन्न धाम, घाट र तीर्थस्थल छन्। हिन्दूहरूको पवित्र चार धाम मध्ये दुई धाम रिडी र मुक्तिनाथ यही नदीमा पर्छ। नदीको पर्यावरण, धार्मिक अस्तित्व, पर्यटन विकास, सभ्यता जोगाउनु पर्ने तल्लो तटीय क्षेत्रका जनप्रतिनिधि र स्थानीयको जोड छ। कालीगण्डकी नदीलाई आफ्नै जीवन्त प्राकृतिक प्रवाहबाट हटाउने र यसको ऐतिहासिक, सांस्कृतिक, धार्मिक महत्त्वलाई नष्ट गर्न नपाइने उनीहरूको निष्कर्ष छ।
पाल्पाको, तनहुँको, स्याङ्जाको, नवलपुरको सबैले समेटेको यो कालीगण्डकी उपत्यकालाई चाहिँ भविष्यमा चाहिँ वैदिक स्मार्ट सिटीको रूपमा चाहिँ विकास गर्ने भनेका छौँ। त्यो किनभने कालीगण्डकीको सभ्यतासँग धेरै कुराहरू चाहिँ जोडिएको छन्। यहाँको पुराणमा उल्लेख भएको छ, वैदिक ग्रन्थहरूमा उल्लेख भएका छन्। त्यसै कारणले यो आफैमा चाहिँ धार्मिक र सांस्कृतिक र ऐतिहासिक रूपले भरिएको ठाउँ हो।
कालीगण्डकी मात्रै देख्ने कुरा चाहिँ त्यो राम्रो होइन। त्यसो भएको हुनाले विकल्प थुप्रै छन्। त्यसलाई पनि के छ भने त्यसले भएन छ भने त्यति बेला पछि त्यसको लागि पनि के छ भने तपाईँको आँधी खोला जलाशय उक्त चाहिने एउटा तपाईँको चाहिने हाइड्रो पावर सहितको त्यो गर्न सकिन्छ। हाम्रो चाहिने के अरे कालीगण्डकीलाई फेरि दोस्रो के अरे अरू दुई तिनवटा चाहिँ जलाशय युक्त चाहिने विभिन्न खालका परियोजनाहरू हुँदाखेरिमा त्यो सोच्न सकिन्छ। त्यति बेला त्यो हामीलाई प्रस्तावसहित मैले विकल्पसहित आउँदाखेरिमा बल्ल सोच्न सकिन्छ भन्ने कुरा गरेको छु।
कालीगण्डकी डाइभर्सन हुँदैन। हाम्रो यो सभ्यता छ, हाम्रो इतिहास छ, हाम्रो संस्कृति छ, यसलाई मिटाउन दिँदैनौँ। कुनै पनि हालतमा मर्न परे पनि जहाँ ड्याम बाँधिन्छ त्यो ठाउँमा पहिला मर्न तयार छु। कुनै पनि हालतमा कालीगण्डकी डाइभर्सन हुँदैन।
पाल्पाको रम्भा गाउँपालिका 3 पिपलडाँडाको निकीचौर क्षेत्रमा कालीगण्डकी तिनौ डाइभर्सन बहुद्देश्य आयोजनाको बाँध बाँधेर 27 किलोमिटर सुरुङ मार्फत पाल्पाकै तिनौ गाउँपालिकाको दोभानमा पानी खसाल्ने सङ्घीय सरकारको योजना छ। पाल्पाको रामदी क्षेत्रमा गरिने कालीगण्डकी डाइभर्सनका लागि मात्र सरकारले 18 अर्ब 48 करोड र हाइड्रो पावरमा 21 अर्ब 62 करोड लाग्ने प्रारम्भिक अनुमानसहित विस्तृत परियोजना प्रतिवेदन निर्माणको काम अघि बढाएको छ। यस क्षेत्रका जनप्रतिनिधि, स्थानीय बासिन्दाले कालीगण्डकी डाइभर्सनको विगतदेखि नै विरोध गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, रम्भा गाउँपालिका, निकीचौर, पाल्पा।